सातौं दिन अर्थात् महासप्तमी फुलपातीको रूपमा पनि यसलाई मनाइने गरिन्छ र आज फुलपातीको दिन गोरखकाली मन्दिरमा तयार भएको फुलपाती काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा शुभ साइतको प्रतीकका रूपमा भित्र्याइने गरिन्छ र यसै क्रममा विभिन्न शक्तिपीठहरूमा भक्तजनको घुइँचो लाग्ने गर्दछ र अहिले हामी काठमाडौँको भद्रकालीमा रहेका छौँ र अहिले गोर्खाबाट ल्याइएको यो फुलपाती दशैंघरमा काठमाडौँ हनुमान ढोकाको दशैंघरमा भित्र्याउनका लागि यहाँ विधिवत कार्यक्रम सुरु भइरहेको छ। सेनाको टुकडीले सम्मानका साथ भित्र्याइएको फुलपाती यहाँ राखिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ फुलपाती विधिवत रूपमा भित्र्याउने प्रक्रिया सुरु भइसकेको छ।
भद्रकाली सलामी अर्पण।
दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ आज सप्तमीको दिन फुलपाती जुन गोरखकाली मन्दिरबाट काठमाडौँ ल्याइने गरिन्छ र यहाँ भद्रकालीमा यसलाई सम्मानका साथ सेनाको टुकडीले सम्मान प्रकट गरी यसलाई विधिवत रूपमा हनुमान ढोकाको दशैं घर लगिने प्रक्रिया यहाँ भइरहेको छ। शक्तिपीठ र दशैं घरमा शास्त्रीय विधिअनुसार शुभ साइतको रूपमा फुलपाती भित्र्याउने प्रचलन रहेको छ। घटस्थापनाको वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजाआजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साइतको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र अन्य नयाँ पालुवा फुलपातीका रूपमा भित्र्याइने गरिन्छ। यसरी भित्र्याइएको नवपत्रमा क्रमशः ब्रह्मायणी, रक्तदन्तिका, लक्ष्मी, दुर्गा, चामुण्डा, कालिका, शिवा, शोकहारिणी र कार्तिकी देवीलाई आह्वान गरेर पूजा गर्ने पनि गरिएको छ। आश्विन शुक्ल प्रतिपदाका दिनमा विधिपूर्वक घटस्थापना गरी जमरा राखेपछि सुरु हुने दशैं अर्थात् दुर्गा पूजाको सामाजिक चहल पहल निकै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। नवरात्रिको सातौं दिन महासप्तमीको अवसरमा यस काठमाडौँको भद्रकाली मन्दिरमा पनि भक्तजनहरूको निकै घुइँचो लागेको छ। बिहान 4 बजेदेखि यतिकै लागेको घुइँचो अहिले पनि धेरै लाइन तपाईँहरूले देख्न सक्नुहुन्छ। भक्तजनहरू दर्शनको लागि, पूजाका लागि प्रतीक्षामा हुनुहुन्छ। भर्खरै तपाईँहरूले हेरिसक्नुभयो यहाँ विधिवत रूपमा गोर्खा मन्दिरबाट ल्याइएको फुलपाती सेनाको टुकडीले सम्मानका साथ यहाँ विधिवत रूपमा पूजा गरी यहाँबाट हनुमान ढोका स्थित दशैं घर लगिने प्रक्रिया भइसकेको छ।
दर्शकवृन्द, तपाईँहरू यहाँ काठमाडौँको भद्रकाली मन्दिरमा दर्शनका लागि, पूजाका लागि लामबद्ध हुनुभएका भक्तजनहरू देखिरहनु भएको छ। हामी उहाँहरूसँग जोडिने प्रयास गरिरहेका छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, पूजाको लागि आउनु भएको छ, कति बजेदेखि लाइन बस्नुभयो?
म यहाँ आइपुग्दा 5 बजेको थियो।
हजुर, अहिलेसम्म पूजा गर्ने मौका पाउनु भएको छैन होइन? 2-3 घन्टा लाइन बसिसक्नुभयो। कति आज सप्तमीको दिन होइन, फुलपाती भित्र्याइने कार्यक्रम, यहाँबाट फुलपाती लग्ने कार्यक्रम पनि भइसकेको छ। आज सप्तमीको महत्त्वको विषयमा तपाईँलाई केही थाहा छ?
अब नवरात्रिको यो सातौँ दिन दुर्गा भवानीको पूजा गरिन्छ र आज चाहिँ अब विशेष गरेर फुलपाती भित्र्याइन्छ। गोर्खाबाट चाहिँ हनुमान ढोका ल्याएर।
हजुर, पक्कै पनि गोरखाको गोरखकाली मन्दिरमा तयार पारिएको फुलपाती शुभ साइतको प्रतीकका रूपमा काठमाडौँ स्थित हनुमान ढोकामा रहेको दशैंघरमा भित्र्याइने गरिन्छ आज। पुनः हामी यहाँ आउनुभएका भक्तजनहरूसँग कुराकानी गर्नतर्फ गइरहेका छौँ। स्वागत छ तपाईँलाई। हजुर, पूजाको लागि उभिरहनु भएको छ।
नमस्कार।
यसमा तपाईँले नरिवल लगायत फुल इत्यादि बोक्नु भएको छ, के के छ त्यसमा पूजाको सामग्री?
पूजाको सबै सामग्री छ, चन्दन छ, नरिवल छ, फुल छ, पात, तुलसी पात छ, सबैले हामी पूजा गर्छौँ आज सप्तमीको दिन।
हजुर, आज सप्तमीका दिनमा विभिन्न पूजाका सामग्रीहरू, बेलपत्र, त्यस्तै केराको पात इत्यादि राखेर पूजा गर्ने चलन छ। फेरि पनि हामी निरन्तरता दिने नै छौँ, तर अहिले भने हामी केन्द्रीय स्टुडियोतर्फ लाग्दैछौँ।